दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। विशेष प्रस्तुतिका रूपमा निर्वाण चौधरी आज हामीसँग हुनुहुन्छ र उहाँसँग हामीले उहाँहरूको बाबु बाजेको पुस्तादेखि अहिलेसम्म कसरी उद्योग व्यवसायमा संलग्न रहँदै आउनुभएको छ भन्ने लगायतका राजनीतिक प्रसङ्गहरू पनि कोट्याइरहेका छौँ। निर्माणजी, तपाईँ बाबु बाजेको पालादेखि नै उहाँहरूले पनि व्यापार गर्दै आउनुभएको, व्यवसाय गर्दै आउनुभएको, उद्योग गर्दै आउनुभएको र तपाईँ पनि र विदेशमा पढेर आउनुभयो, उच्च शिक्षा हासिल गर्नुभयो र विदेशको औद्योगिक क्षेत्र देख्नु पनि भएको छ र एउटा तेस्रो पुस्तासम्म आइसकेको निर्माणजी, अब तपाईँसँग के कस्ता डायरीहरू छन् कि भोलि तपाईँले बाबुबाजेले स्थापना गर्नुभएको औद्योगिक वातावरण उद्योग धन्दालाई विस्तार गर्ने योजना छ?
म मात्रै होइन, बुवा हजुरबुवा नेपालमा जन्मेको, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो, हाम्रो प्रायोरिटी जहिले पनि नेपाल भएको छ, हाम्रो सबै लगानी अहिलेसम्म नेपालमा भएको छ। अब कुनै मान्छेको इन्टेलेक्चुअल इन्भेस्टमेन्ट भन्छ नि, कुनै पनि एउटा आइडिया, बिजनेस आइडियालाई त तपाईँ रोक्न सक्नुहुन्न नि। बिजनेस आइडिया मैले गएर इन्डियामा या अमेरिकामा गएर कुनैलाई आइडिया दियो भने त्यसलाई त इन्भेस्टमेन्ट भन्छ, तर इन्टेलेक्चुअल इन्भेस्टमेन्ट भन्छ नि। त्यसलाई हामीले जहिले पनि यहाँ नेपालमा हाम्रो सबैजनाले नेगेटिभली के लिनु भएन भने, ओ यहाँ इन्भेस्टमेन्ट नम्बर 1 गरिरहेको छ, यहाँ नम्बर 1 ट्याक्स तिरिरहेको छ, त्यही पनि बाहिर किन गयो? बाहिर गएको छैन, तर गए पनि के भयो? नेपाललाई नै बाहिर लगेको हो नि। हाम्रो नेपालकै इन्भेस्टमेन्टलाई बाहिर लगेर बाहिरै कमाएर नेपालमा नै फर्केर आउने हो नि। हामीहरू एउटा नेपाली कम्पनी हो। हामीले जहिले पनि दुनियाँभरि फोर्ब्समा होस् या कुनै पनि इन्टरनेसनल मिडियामा होस्,
तपाईँहरूले नेपालभित्रको लगानी बाहिर लानु हुँदैन भन्ने आधार के छ, ग्यारेन्टी के छ?
कसरी अहिलेसम्म कहाँ कहाँ गएको छ? अलाउड छ, अलाउड छ, कहीँ कहीँ केही प्रमाण के छ कि हामीले बाहिर कसरी सिका एकचोटि भन्, हामीलाई सबैलाई सिकाइदिनु न एकचोटि।
बोक्ने बाटोहरू छन् नि। जस्तो केही उद्योगिक व्यवसायहरूले आज पनि पुँजी पलायन चाहिँ तेस्रो मुलुकहरूमा विदेशमा लगिरहेका छन्, छोराछोरीहरूको माध्यमबाट अरू विभिन्न च्यानलहरू प्रयोग गरेर। कतै तपाईँहरूको चौधरी समूहको पैसा पनि बाहिर जाने त होइन?
चौधरी ग्रुपले आफ्नो, मैले जहाँसम्म भने हामीहरू यो हाम्रो 100 वर्षको भन्दा धेरै पनि हाम्रो इस्टाब्लिसमेन्ट, हाम्रो प्रेजेन्स नेपालमा छ। हामीहरू गर्वसँग सबैलाई के भन्छौँ भने हामीहरू नेपाली कम्पनी हो। हाम्रो सानो देशबाट एउटा सानो कम्पनी भए पनि हाम्रो सपनाहरू धेरै ठुलो। हाम्रो अब मुखले भन्दा पनि सबै एक्चुअल रियालिटीमा हेर्नु न, नेपालमा सबभन्दा ठुलो ट्याक्स पेयरको, नेपालमा सबभन्दा धेरै लगानी कसले गरिरहेको छ अहिले?
इकोनोमिक लिडरको रूपमा हामी स्थापित हुन चाहिरहेका छौँ। हामी नेपाली हौँ र नेपाललाई हामीले एउटा अन्तर्राष्ट्रिय जगतमै यसलाई चाहिँ हामीले मल्टिनेसनल कम्पनी रूपमा परिचित गरिरहेका छौँ भन्नुभएको छ। इकोनोमिक लिडरका रूपमा वाइवाई चाउचाउदेखि अबका यहाँहरूका वस्तु उत्पादनहरू छन्, इलेक्ट्रोनिक्स वस्तुहरू लगायतका जुन कुराहरूलाई तपाईँहरूले एकैसाथ लिएर जाने के के योजनाहरू बुन्नु भएको छ?
मेरो दुईटा भाइहरू पनि जो कि नेपालमा अहिले एकजनाले होटेलमा एकदम लगानी गरेर बढाइरहेछ, ऊ होटेलको सेक्टरलाई हाम्रो इन्भेस्टमेन्ट एक्सपान्सन भइरहेछ। मेरो सबभन्दा कान्छो भाइ वरुण जो कि सिमेन्टमा लगानी गरिरहेछ, नेपालकै one of the biggest cement companies, उसले ग्राइन्डिङ युनिट सुरु गरिसक्यो, अब गएर नेपालको one of the largest integrated युनिटमा पनि इन्भेस्टमेन्ट भइरहेछ। मैले त्यस कारणले हाम्रो लार्जेस्ट सिमेन्ट युनिटको इन्भेस्टमेन्ट भइरहेछ, टेलिकमको इन्भेस्टमेन्ट भइरहेछ, इन्फ्रास्ट्रक्चरको इन्भेस्टमेन्ट भइरहेछ, हाइड्रो पावरको इन्भेस्टमेन्ट भइरहेछ। हाम्रो यति 100 वर्षदेखिको अगाडिदेखिको लगानी नेपालमा भइरहेछ, करमा सबभन्दा धेरै हामीले तिरिरहेछौँ, 10,000जना जतिको इम्प्लोइमेन्ट भइरहेछ। यो सबैको पनि एउटा प्रुफ होइन कि हामीहरू नेपाली कम्पनी भएर नेपालमा नै हामीहरू अगाडि बढ्छौँ भने योभन्दा धेरै प्रुफ, योभन्दा धेरै एउटा के हुनसक्छ?
एउटा गरिब नेपालीको मुहारमा समृद्धि ल्याउने र बेरोजगारी जुन रूपमा बढिरहेको छ, रोजगारीको योजनाहरू जुन छ भन्नुभएको छ र वाइवाई चाउचाउको मैले नाम लिइरहेको छु र गाउँ गाउँमा वाइवाई चाउचाउ यहाँहरूको जुन बजार बढिरहेको छ त्यो सँगसँगै विदेशमा पनि छ र यहाँ तेस्रो पुस्ताका युवा उद्यमीका नाताले देशको समृद्धि र विदेशमा भएको लगानी स्वदेशमा ल्याउने र स्वदेशलाई समृद्ध बनाउने के योजना छ, अन्तिममा के भन्न चाहनुहुन्छ?
हाम्रो वाइवाईको जे सक्सेस छ, वाइवाई जे हरेक मेचीदेखि महाकालीसम्म हामीले पुऱ्याएका छौँ, त्यस्तै हामीले अरू प्रडक्ट्स र सर्भिसेस पनि पुऱ्याएका छौँ। हामीले अरू सेक्टर्सहरूमा पनि त्यत्तिकै हात लगाएर अगाडि बढेको छौँ। हाम्रो जस्तो कि मैले तपाईँलाई भने, हाम्रो नयाँ सेक्टर्सहरूको प्लानिङ अलरेडी छ, त्यो सेक्टर्सहरूमा हामीहरू अगाडि बढ्छौँ। त्यो सेक्टर्सहरूको प्रडक्ट्स र सर्भिसेस हामीहरू त्यत्तिकै बढाउनेछौँ। यो सबै कम्पनीजहरू सेक्टर्सहरूमा लगानी गरेर हामीले नेपालमा लगानी गरेर नेपालमै इम्प्लोइमेन्ट बढाएर नेपालकै इकोनोमीलाई अगाडि बढाएर हाम्रो त्यो नम्बर 1 प्रायोरिटी हुनेछ। हामीहरू एउटा नेपाली कम्पनी हो, हामीलाई गर्व छ कि हामीहरू नेपाली कम्पनी हौँ, हामी नेपाली हौँ र नेपाली प्रडक्टहरूलाई नेपाल बाहिर लगेर जब हामीहरू कुनै पनि वाइवाईको प्रडक्ट नेपाल बाहिरबाट गएर बाहिर गएर एउटा डिस्ट्रिब्युट र मार्केट हुन्छ, हामीलाई त एउटा नेपाली प्रडक्ट गएर बाहिर गएर डिस्ट्रिब्युट भएको त्यसको गर्वै अर्को हुन्छ। त्यस कारणले यो हाम्रो जे पनि हाम्रो प्लान स्ट्राटेजी, हाम्रो यो परियोजना अगाडि बढ्ने नै छ। हाम्रो नेपालमा नयाँ नयाँ सेक्टर्सहरूमा हाम्रो प्लानिङ र लगानी अगाडि बढ्ने नै छ भनेर म हजुरलाई भन्न चाहन्छु।
चौधरी समूह मल्टिनेसनल कम्पनीको रूपमा स्थापित भइसकेको छ आज, र हिजोको दिनमा तपाईँहरूले जुन रूपमा काम गर्दै आउनुभएको छ, आज नेपालमा मात्र नभएर विश्व प्रसिद्ध रूपमा तपाईँहरू अगाडि बढ्नुभएको छ। र युवा उद्यमीका नाताले त्यो व्यापारिक समूहलाई यहाँले विश्वव्यापी बनाइरहनु भएको छ मल्टिनेसनल कम्पनीको रूपमा। अब यहाँहरूका भावी योजनाहरू के छन् त?
हाम्रो नवराजी चौधरी ग्रुपको हामीहरू नेपाली कम्पनी हो। हाम्रो जहिले पनि उद्देश्य र हाम्रो भिजन के भएको छ कि नेपाललाई कसरी दुनियाँभरि एउटा आइडेन्टिटी बनाऊ भनेर। हाम्रो ग्रुपको यो जर्नी भनेको ओभरनाइट फर्म भएन। हाम्रो चेयरम्यानको जहिले पनि के भिजन थियो भने कुनै सर्टन टाइमबाट हाम्रो इनर कोर कम्पिटेन्सिजहरूलाई स्ट्रेन्थन गर्ने, नेपाल जस्तो मार्केटमा हाम्रो प्रडक्ट्सहरूको इनोभेसन र रिचलाई स्ट्रेन्थन गरेपछि एउटा कोर स्ट्रेन्थ आएपछि अनि क्रस बोर्डरमा लग्ने भनेर हाम्रो पहिलादेखिको प्लान थियो। हाम्रो ग्रुपको दुई हिसाबको ग्रोथ प्लान छ। एउटा त हाम्रो कोर कम्पिटेन्सिजको ग्रोथ, जो कि हाम्रो ग्रुपको अहिले 12वटा जे भर्टिकल छ ग्रुपको, फुड्स भनौँ, इलेक्ट्रोनिक्स भनौँ, real estate, power, infrastructure, hospitality, cement, biotech, education लायक। हाम्रो ग्रुपको कोर कम्पिटेन्सिज भनेको हाम्रो फुड बिजनेस हो, हस्पिटालिटी बिजनेस हो र हाम्रो एजुकेसन बिजनेस हो। फुड्समा अहिले हाम्रो प्लान इन्डियामा अलरेडी हामीहरू 10 वर्ष अगाडिदेखि एक्सपोर्ट गरेर आएको, तर अहिले हाम्रो इन्डियामा अलरेडी 8वटा प्लान्ट भइसक्यो। इन्डिया बाहेक हाम्रो मिडल इस्ट, अफ्रिकामा पनि अहिले प्लान्टहरू कन्स्ट्रक्सन भइरहेछ। हाम्रो मेन फोकस जियोग्राफीको हिसाब भनेको साउथ एसिया, मिडल इस्ट र अफ्रिका हो। हाम्रो सेक्टरको मेन फोकस भनेको एफएमसिजी, हस्पिटालिटी र एजुकेसन हो।
युवा उद्यमीको नाताले हिजो बाबुबाजेको पालामा जसरी उद्योग धन्दा अगाडि बढेको थियो, अब आगामी दिनमा त्यसलाई कसरी विस्तार गर्दै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ?
हाम्रो त्यही मैले जसरी सुरु गरेँ, हाम्रो कुन चाहिँ सेक्टरलाई कहाँ, कुन चाहिँ जियोग्राफीमा, कुन चाहिँ प्रडक्ट्सहरूमा बढाउनु पर्नेको त्यो स्ट्राटेजी एकदमै क्लियर छ। कसरी बढाउने अगाडि भनेको नम्बर वान कोर हाम्रो स्ट्रेन्थ भनेकै हाम्रो इनर टिम हो, हाम्रो प्रोफेसनल्स, जो कि यो कम्पनीलाई हामीले अगाडि बढाएर ठाउँ ठाउँमा यो हाम्रो एउटा कम्पोनेन्ट प्रोफेसनल्सहरूको जे पार्टिसिपेसन छ त्यो सबभन्दा फर्स्ट प्री रेक्विजिट हो। धेरैवटा देशहरूमा अहिले जहाँ चौधरी ग्रुप छ त्यो देशमा त्यो कम्पनी, त्यो पर्टिकुलर कम्पनीको लिडरै नेपालीहरू पनि छ। यदि नेपालमा कुनै बाहिरको देशको कम्पनी आएर यहाँको त्यही कन्ट्रीको सिइओ हुनसक्छ भने हाम्रै नेपाली कम्पनी बाहिर गएर किन नेपालीहरू सिइओ हुन सक्दैन भनेको त्यही।
कतिवटा देशमा विस्तार भइसक्नु भएको छ यहाँहरू?
हाम्रो अहिले प्रडक्ट्सहरू करिब 18वटा देशमा जान्छ। हाम्रो
मल्टिनेसनल कम्पनीको रूपमा चाहिँ कतिवटा देशमा यहाँहरूको आफ्नो अफिसियल नेटवर्क छ?
18वटा देशहरूमा छ। 18वटा देशमा हाम्रो प्रडक्ट, सर्भिसेस, केही न केही सर्भिसेसहरू अलरेडी छ। हाम्रो वाइवाई जस्तो प्रडक्टको करिब 30देखि 32वटा देशमा अलरेडी एक्सपोर्ट भइसक्यो, तर हाम्रो 18वटा देशमा मेन यो बिजनेस भेन्चर्सहरूको एक्सपेन्सन भइरहेछ। त्यो 18वटा देश चाहिँ primarily South Asia, Middle East र अफ्रिकामा छ। हाम्रो प्लान चाहिँ एउटा त प्री रेक्विजिट कसरी अगाडि बढ्दै गयौँ भने बढाउँदैछौँ भने एउटा त हाम्रो जे इनर एचआर भनौँ न, चौधरी ग्रुपकै हामीले एचआरलाई डेभलप गरिरहेको छौँ।
पिताजी फोर्ब्स म्यागजिनमा पनि स्थापित भइसक्नु भएको छ।
हजुर,
विनोद चौधरी, त्यसपछि लुनकरण दासदेखि आज निर्वाण चौधरीसम्म आइपुग्दाखेरि त्यो उतार चढावको बारेमा नेपाली दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? हजुरबाको पालादेखि यहाँहरूको पालासम्म र यहाँहरू फोर्ब्स म्यागजिनमा अरबपतिहरूको लिस्टमा हुनुहुन्छ आज, र एउटा मल्टिनेसनल कम्पनी भनेर नेपालीहरूले गर्व गरिरहेका छन्, एउटा कुरो छ।
हजुर,
त्यो विरासतलाई कसरी सम्झनुहुन्छ तपाईँहरू?
हाम्रो हजुरबुवाले जे एउटा कम्पनीको भनौँ न सिड्स, जे एउटा भ्याल्युज, एउटा सिड्स, एउटा फाउन्डेसन जे बनाउनु भएको छ, त्यसलाई नै बुवाले आफ्नो 30-32 वर्षको करियरमा त्यसलाई धेरै माथि एउटा पुगाउनु भयो। अब हाम्रो नयाँ जेनेरेसनको त रेस्पोन्सिबिलिटी हुन्छ कि त्यही भिजनलाई लिएर कसरी अझ माथि बढाउने भने। तर हजुरबुवाको पालोकोदेखिको उहाँको म्यानेजमेन्ट स्टाइल, त्यो बेलाको नेपालको इन्भाइरोमेन्ट, बुवाको म्यानेजमेन्ट स्टाइल, त्यो बेलाको नेपालको इन्भाइरोमेन्ट र अहिलेको अब मेरो अपरेटिङ स्टाइल र नेपालको कम्पेरिटिभ बिजनेस इन्भाइरोमेन्ट धेरै, त्यही ल्यान्डस्केपै धेरै फरक छ कि। त्यस कारणले हाम्रो सोचाइ, हाम्रो काम गर्ने अप्रोच, हाम्रो स्ट्राटेजिजहरू, हाम्रो कम्पिटिसनलाई हेर्ने एउटा भनौँ न एउटा पोइन्ट अफ भ्यू धेरै फरक छ। तर यो change of style of operation, हाम्रो एउटा भिजन, स्ट्राटेजी जे भए पनि हाम्रो भिजन चाहिँ एउटै हुन्छ कि।
जस्तो हजुरबुवाको पालामा उहाँहरूले नेपालमा लगानी गर्नुभयो, स्वदेशमा लगानी गर्नुभयो र यहाँहरूको पालामा आइपुग्दाखेरि मल्टिनेसनल कम्पनी हुनुभएको छ र नेपाली लगानी विदेशतिर गइरहेको छ चौधरीहरूको भनेर त्यो एउटा आरोप यहाँहरूमाथि छ।
10 वर्ष के, लास्ट 10 इयर्स के हेर्नु न, नेपालमा some the biggest investors even till date अहिले चौधरी ग्रुपै छ। अहिले हाम्रो हरेक बिजनेसेसहरूमा हामीहरू अलरेडी जसमा थियौँ, पहिला 10 वर्ष अगाडि तपाईँ यदि हाम्रो एउटा हिस्ट्री हेर्नुहुन्छ भने हामीहरू फुड बिजनेसमा थियौँ, इलेक्ट्रोनिक्समा थियौँ, रियल स्टेटमा थियौँ प्राइमरीली गरेर। अहिले आएर हामीहरू टेलिकममा घुसिरहेछौँ, हामीहरू ऊर्जामा घुसिरहेछौँ, कन्स्ट्रक्सन कम्पनीमा छौँ, सिमेन्टमा छौँ, बायोटेक आयुर्वेदमा छौँ, हाम्रो अरू रिटेलमा आइसक्यौँ। यो सबै लगानी नगरेको भए यो नयाँ बिजनेसहरू आउँदैन थियो।
तर तपाईँहरूले चाहिँ आफ्नो देशको पैसा चाहिँ बाहिर लानु भएको छ भन्ने आरोप छ, एउटा लगानी बाहिर गयो भन्ने आरोप छ।
त्यो देशबाट बाहिर पैसा कसरी लग्न मिल्छ हाम्रो यो इन्भाइरोमेन्टमा, त्यो मैले पनि बुझेको छैन। अब त्यो मान्छेले
विनोद चौधरीको जुन आत्मवृत्तान्तहरूसँग यहाँको पारिवारिक कुराहरू पनि धेरै जोडिएको छ, यहाँहरू स्कुल पढ्दा बेलाकोदेखि हजुरबाको पालादेखि कुराहरू जोडिएको छ होइन?
हजुर हजुर,
कतै उहाँहरूले हाम्रो यहाँ नेपालभित्रको सम्पत्तिलाई कुनै बेला विदेश पलायन गराउनु त हुन्न, आशंका छ?
हामीहरू नेपाली हौँ, हाम्रो कम्पनी नेपाली हो, हाम्रो अहिले पनि र हाम्रो फ्युचरमा पनि priority for growth, priority for investment Nepali हुनेछ। हाम्रो सपना, हाम्रो भिजन भनेको नेपालभन्दा ठुलो हो। यदि हाम्रो इन्भेस्टमेन्ट जे सेक्टरमा पनि हामीहरू अहिले लगानी गरिरहेछौँ, जे पनि सेक्टरमा हामीले नेपालमा कम्पनीलाई ग्रो गरिरहेछौँ, हाम्रो सपना र हाम्रो भिजन भनेको त्योभन्दा ठुलो हो। तर हाम्रो प्रायोरिटी भनेको नेपाल हो। हाम्रो अहिले म्याक्सिमम् इन्भेस्टमेन्ट भनेको नेपालमै भइरहेछ। हाम्रो हरेक सेक्टरमा, हाम्रो हरेक कोर कम्पिटेन्सिजमा ग्रोथ भइरहेछ। हाम्रो नयाँ नयाँ सेक्टर भनौँ न, टेलिकम जस्तो सेक्टरमा एकदमै क्यापिटल इन्टेन्सिभ सेक्टर हो, इन्फ्रास्ट्रक्चरमा, हाइड्रो पावरमा अहिले कोही पनि अगाडि आइरहेको छैन, हाम्रो ग्रुप अगाडि आइरहेछ। त्यसको लागि लगानी चाहिन्छ। लगानी कहाँबाट आइरहेछ? चौधरी ग्रुपले आफै गरिरहेछ, बाहिरबाट त आएको छैन। हामीले बाहिरबाट त कम्पनीजहरूलाई ल्याएको छैन, चौधरी ग्रुपले आफै लगानी गरिरहेछ। त्यस कारणले चौधरी ग्रुपले नेपालमा बसेर जति जे लगानी अहिले पनि गरिरहेछ, म गर्वसँग के भन्छु भने अहिले नेपालको सबभन्दा हाइएस्ट ट्याक्स पेयर्स भनेको चौधरी ग्रुप हो, नेपालको बिगेस्ट इन्भेस्टर्स भनेको चौधरी ग्रुप हो। फ्युचरमा गएर पनि म गर्वसँग के भन्न चाहन्छु भने कन्फिडेन्ससँग कि फ्युचरमा गएर पनि चौधरी ग्रुपको प्रायोरिटी भनेको नेपाल हो, फोकस भनेको नेपाल हो।
युवा उद्यमी हुनुहुन्छ र बाबुबाजेको पालादेखिको विरासत यहाँहरू कायम गर्न सक्नुहुन्छ त अब?
हाम्रो हेर्नु, हाम्रो जहिले पनि एउटा प्रयासै रहन्छ, हाम्रो जहिले पनि हरेक दिन उठ्दा साथ म त आफूलाई यही सोध्छु कि हाम्रो हरेक दिन कसरी ग्रुपलाई अगाडि बढाउँ भनेर। अब उहाँहरूको आशीर्वाद, उहाँहरूको गाइडेन्स, उहाँहरूको विजडम, उहाँहरूको एउटा एक्सपिरियन्स र नलेज सेयरिङले र हाम्रो पुरा टिमले मिलेर एउटा मेहनतले जसरी अगाडि बढाएर आउँछ, मलाई जहाँसम्म लाग्छ कि हामीहरू आफ्नो यो भिजनमा सफल हुन्छौँ जस्तो लाग्छ मलाई।
चौधरी फाउन्डेसनले भूकम्प प्रभावित क्षेत्रमा पनि धेरै ठाउँमा काम गरिरहेको छ। अहिले पनि विभिन्न जिल्लाहरूमा, गाउँ बस्तीहरूमा गएर यहाँ पनि त्यो ठाउँमा जानुभएको छ, पुग्नु भएको छ। सामाजिक उत्तरदायित्व क्षेत्रमा अथवा सामाजिक रेस्पोन्सिबिलिटी हुन्छ नि, जुन कुरामा हाम्रो निजी क्षेत्र कमजोर रूपमा देखिएको छ, उद्यम व्यवसायलाई आरोप पनि लाग्ने गरेको छ, यो उद्यम व्यवसायको सामाजिक उत्तरदायित्व वहन गर्ने क्षमता चाहिँ भएन भन्ने कुरा छ।
हजुर,
यहाँले चौधरी फाउन्डेसनले त्यस्तो केही कामहरू गरेको छ अहिले?
हजुर, अब त्यही हाम्रो नेपालमा एउटा के बानी छ भने कुनै कम्पनीले एकदम राम्रो गरिरहेको छ, उसलाई नेपाललाई एउटा आइडेन्टिटी दिएर बाहिर लगाउन साथ क्रिटिसाइज गरिन्छ कि ए किन बाहिर इन्भेस्ट गर्यो, यो हेर्दैन कि नेपालमा कति इन्भेस्ट गरिरहेको छ। नेपालको बिगेस्ट इन्भेस्टर पनि अहिले त्यही ग्रुप छ। नेपालमा अहिले तपाईँले फाउन्डेसनकै कुरा गर्नुभयो, म हाम्रो ग्रुप कहिले पनि कुनै पनि डिस्कसनमा यो डिबेटमा कहिले पनि आएन कि ल अरू ग्रुपले के गरिरहेको छ, अरू ग्रुपले किन गरेन, अरू समाजको स्टेक होल्डर्सहरूले किन के गरेन। हामीहरू आफ्नै इन्ट्रोस्पेक्सन जहिले पनि गर्छौँ कि हामीले के गरिरहेछौँ, हामीले हाम्रो प्रायोरिटी के हो, हाम्रो फोकस के हो, हाम्रो स्ट्राटेजी के हो र हामीले अहिले के गरिरहेछौँ। कम्पनीको मैले तपाईँलाई भने नि हाम्रो फाउन्डेसनमा चाहिँ तपाईँलाई थाहा छ, जब कि एक वर्ष भयो भूकम्प आएपछि यो मनसुन कन्स्टिट्युसनको पिरियड आयो, त्यसपछि 4-5 महिना त नेपाल इन्डिया ब्लकेडै आयो। यो भए पनि हाम्रो एउटा फाउन्डेसनले अलमोस्ट 3000 वटा घर बनायो, 50वटा स्कुल अलमोस्ट दिइसक्यो, भोकेसनल ट्रेनिङ सुरु गरिदिइसक्यो। हामीले यदि ठुलो ठुलो कुरा गरेर ए होइन म पर्मानेन्ट घर बनाउँछु भने अहिलेसम्म एउटा पनि घर बन्दैन थियो। त्यो अहिले जे किसिमको घर हामीले बनाएको छ, त हजुरले त्यही आफै इन्डिपेन्डेन्टली गएर हेर्नुभयो भने त्यो हाम्रो गभर्मेन्टको एउटा नर्मन एउटा क्लेचरमा ट्रान्जिसनल होम्स भनिन्छ, तर actually in reality it is permanent homes. हाम्रो डिजाइन गरेकै पर्मानेन्ट होम्स यो जुन चाहिँ रुरल एरियाजहरूमा हामीले बनाएको छ, जहाँ रियल भिक्टिम्सहरू सफर भएको छ, जहाँ रियल मान्छेहरूको पुरा घरहरू भत्केको छ, जहाँ हामीले अहिले घर बनाएको छ अहिले जहाँ अफेक्टेड एरियाजहरूमा, त्यही एरियाजहरूमा अहिले बनाएको घर पहिलाको घरभन्दा राम्रो छ। अहिले हामीले 6000 जनालाई ट्रेनिङ पनि दिइसक्यो घर कसरी बनाउँछ भनेर। 3000वटा घर बनिसक्यो, तपाईँले एउटा पनि कम्प्लेन सुन्नु भएको छैन।
भनेपछि यहाँले गभर्मेन्टको मुख हेरेर बस्नु भएन, आफ्नो काम गर्न थाल्नुभयो।
हामीले गभर्मेन्टको मुख गभर्मेन्टलाई हामीले गभर्मेन्टले हाम्रो फाउन्डेसनसँग धेरै सहयोग पनि एउटा आशा गरेको थियो, त्यसमा हामीले सपोर्ट पनि गऱ्यौँ। तर हामीले सपोर्ट गरिसकेपछि हाम्रो एउटा अर्को के आफ्नै एउटा रेस्पोन्सिबिलिटी थियो कि त्यो सपोर्ट गरे पनि हामीले पनि आफै केही न केही गर्नुपर्छ भनेर गऱ्यौँ।
जस्तो एउटा कुरा सोध्न चाहन्छु, तपाईँहरू फोर्ब्स म्यागजिनमा हुनुहुन्छ, हामी नेपालीहरूको लागि एउटा गर्वको विषय पनि छ। विनोद चौधरी जुन फोर्ब्स म्यागजिनमा उहाँ दुई पटक उहाँको नाम आइसकेको छ, स्थापित भइसक्नु भएको छ, मल्टिनेसनल कम्पनीको रूपमा यहाँहरू स्थापित भइसक्नु भएको छ, तर देश गरिबीतिर गइरहेको छ। तपाईँहरू बाटोमा हिँड्दा देख्नुहुन्छ अथवा देशको आर्थिक अवस्था कमजोर हुँदै गइरहेको छ, जुन देख्दाखेरि तपाईँहरूलाई कस्तो लाग्छ? त्यो मतलब देश चाहिँ कमजोर बन्दै गइरहेको छ होइन, र हाम्रो उद्योग व्यवसाय खतम हुँदै गइरहेको छन्। नाकाबन्दी र मधेस आन्दोलनको समयले गर्दाखेरि त्यो दिन त्यो समय यता हेर्दाखेरि भूकम्प प्रभावित क्षेत्र हेर्दाखेरि अहिले नेपालको अर्थतन्त्रलाई पछिल्लो पटक हेर्ने हो भने हाम्रो आर्थिक वृद्धि दर कमजोर भएर गइरहेको छ। त्यो अवस्थालाई कुन रूपमा मूल्याङ्कन गर्नुहुन्छ?
हाम्रो मलाई लाग्दैन कि एट लार्ज हाम्रो अभियसली पोभर्टी छ, अभियसली हाम्रो नेपालमा लार्जली धेरै अनइम्प्लोइमेन्ट बढिरहेछ, तर ओभरअल इकोनोमी बढिरहेछ। तर हाम्रो ग्रुपको रेस्पोन्सिबिलिटी भनेको हामीहरू कुनै पनि ठाउँमा जाने बेलामा हामीलाई अभियसली अलिकता त मनमा हुन्छ कि हाम्रो देशमा यस्तो खालको गरिबी छ, अनइम्प्लोइमेन्ट छ, यहाँ पोलिटिकल केओस भइरहेछ, तर हाम्रो रोल के त खालि हेरेर बस्नु भएन नि। त्यस कारणले हामीले अझ लगानी गरेर चाहिँ, किनभने त्यही लगानीले गर्दा इम्प्लोइमेन्ट क्रिएसन हुन्छ, त्यो इम्प्लोइमेन्ट क्रिएसनले गर्दा स्ट्यान्डर्ड लिभिङ बढ्छ, त्यो स्ट्यान्डर्ड लिभिङले गर्दा मान्छेहरूको ओभरअल सोसाइटी माथि पुग्छ। त्यस कारणले हाम्रो रोल भने कि इकोनोमिक लिडर भएर, इकोनोमिक स्टेक होल्डर भएर देशलाई अगाडि बढ्ने हो नि। त्यस कारणले हामीले आफ्नो रोल त जे हदसम्म त निभाइरहेछौँ नि, त्यो त बिजनेसको हिसाबले भयो। सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले मैले तपाईँलाई एउटा अर्थक्वेकको यो हाम्रो डिजास्टर रिस्पोन्स म्यानेजमेन्टको इक्जाम्पल दिएँ। हामीले आफ्नो रेस्पोन्सिबिलिटी त पुऱ्याइरहेछौँ नि। यो जे गभर्मेन्टले गर्न सक्छ, जे गभर्मेन्टको रोल हो, त्यो त गभर्मेन्टकै रोल हो। हामीलाई चौधरी ग्रुप त नेपालको गभर्मेन्ट होइन नि अहिले, होइन। त्यस कारणले एउटा प्राइभेट कम्पनी भएर हामीले नेपालमा जति लगानी, जति इम्प्लोइमेन्ट क्रिएट गरिरहेको छ, जति न्यू बिजनेसेसहरू फर्म गरिरहेको छ।
जस्तो एउटा कुरा चाहिँ, जस्तो यहाँहरू मल्टिनेसनल कम्पनी रूपमा स्थापित भइसक्नु भएको छ, तर हामी एफडिआई चाहिँ हामी कहाँ आउन सकिरहेको देखिँदैन। पछिल्लो पटक हेर्ने हो भने विदेशी लगानी बढ्न सकेको देखिएन नि। यहाँले साझेदारीको रूपमा पनि विदेशी लगानी ल्याउन सक्नुहुन्थ्यो, त्यो अवस्था पनि देखिएन।
हामीले अलरेडी नेपालमा हामीलाई जे हाम्रो प्लान छ, जे भिजन छ, जे स्ट्राटेजी छ, हामीलाई त त्यसको लागि हाम्रो ग्रुपको अन बिहाफ अफ हाम्रो ग्रुपको मात्र मैले कुरा गरेर हामीलाई त एफडिआई चाहिँदै चाहिँदैन। हामीले त आफ्नै ग्रुपले लगानी गरिरहेको छ। यो मान्छेले के भनिरहेको छ भने चौधरी ग्रुपले बाहिर लगानी गर्यो, यो कहाँ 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 भयो, के कसरी भइरहेछ? हाम्रो त नेपालमा जति लगानी भइरहेछ त्यो मान्छेले हेर्नु पर्यो नि कि यिनीहरूले यति लगानी गरिरहेछ, यति लगानी गर्ने प्लान छ, तर हाम्रो नेपालमा सबभन्दा बिगेस्ट रोड ब्लक भनेको फाइनेन्स होइन, स्ट्राटेजी होइन, म्यान पावर होइन, इनोभेसन होइन, प्रडक्ट प्लानिङ होइन, कम्पिटिसन होइन कि गभर्मेन्टले अप्रुभल दिनु पर्यो, गभर्मेन्टले हामीलाई एउटा पोलिसी बनाइदिनु पर्यो, गभर्मेन्टले एउटा
चौधरी समूहले अब आगामी दिनमा त्यस्तो कुन कुन क्षेत्रमा लगानी ल्याउँदैछ अथवा धेरै लगानी गर्ने ठाउँहरू कुन कुन छन् जस्तो तपाईँको योजनामा रहेको, पाइपलाइनमा रहेको?
हाम्रो करिब 2.5-3 वर्षदेखि नै हामीले टेलिकममा आउन धेरै प्रयास गरिरहेको छौँ। हामीलाई धेरै हदसम्म के कारणले हामीलाई यो क्षेत्रमा आउन एकदमै छेकिरहेको छ।
लाइसेन्स पाइएन,
लाइसेन्स पाइसक्यो, हामीलाई इक्विपमेन्ट मगाउन दिएर अहिलेसम्म अनुमति पाएको छैन।
कारण के होला? टेलिकम के बाहिरको लगानी आउँदैछ भनेर हो कि अथवा के हो त?
बाहिरको लगानी त जे आउनु पर्ने त्यो एनसेलको त्यो ट्रान्ज्याक्सनमा भइसक्यो, अरू कुनै पनि टेलिकम कम्पनीजहरू बाहिर आएको पनि छैन।
भोलि एनसेलको जस्तै खालको अप्ठ्यारो समस्या
अहिले एनसेल भनेको बाहिरको कम्पनी हो, नेपाल टेलिकम भनेको गभर्मेन्ट कम्पनी हो। एउटा अरू अरूले बाहिरको कम्पनीलाई तानेर ल्याउनु सट्टा एउटा नेपाली कम्पनीले नै म टेलिकम कम्पनी, एउटा टेलिकम जस्तो सेन्सिटिभ इन्डस्ट्रीलाई, टेलिकम आजकलको दिनमा टेलिकम भनेको त एउटा नेसनको आफ्नो एउटा एकदम प्राइम नेसेसिटी हो।
नेपाल गभर्मेन्टले विश्वास नगरेको हो त
विश्वास पनि होइन, त्यो मलाई लाग्छ धेरै टाइममा लिडरसिप चेन्ज हुने अनि नयाँ लिडरसिप चेन्ज भएपछि टेलिकम जस्तो सेक्टरमा ठुलो लगानी गर्न पर्नेको लागि डिसिजन मेकिङको लागि टाइम लाग्ने, यो भएको छैन कि क्यान्सल भएको छ, उहाँ गभर्मेन्टबाट डिसिजन आउन टाइम लाग्छ, नम्बर वान। नम्बर टू, हामीले हाइड्रो पावरमा मेगा प्रोजेक्ट्सहरूको लागि सबै रेडी पारेर राखिरहेको छ, तर लाइसेन्स पाइरहेको छैन हामीले।
हाइड्रो पावरमा लाइसेन्स नपाउनु कारण के हो?
कहिले म तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। हामीले एउटा 330 मेगावाटको प्रोजेक्ट अप्लाई गरिदियो, फाइनेन्सिङ रेडी। नेपालमा कुनै पनि हाइड्रो पावर प्रोजेक्ट गर्नको लागि सबभन्दा ठुलो कन्स्ट्रेन्ट भनेकै फाइनेन्स भन्छ, इन्भेस्टमेन्ट भन्छ। हाम्रो त्यो फाइनेन्स रेडी थियो, प्रोजेक्ट टिम रेडी थियो, कन्स्ट्रक्सन टिम रेडी थियो। 330 मेगावाटको प्रोजेक्ट गर्नलाई हामीले अप्लाई गरिसकेपछि, डिपिआरमा करोडौँ खर्च गरिसकेपछि गभर्मेन्टका गएर ल हामीलाई यसको लाइसेन्स दिनुभयो भने चाहिँ गभर्मेन्टले भन्छ होइन तपाईँहरूको लाई दिएको, तपाईँहरूले गर्नलाई प्रोजेक्टभित्र त हामीले गल्तीले अर्कै 4 मेगावाट प्रोजेक्टलाई लाइसेन्स दिएछु, तपाईँहरू आफ्नो 330 मेगावाट प्रोजेक्टलाई झारेर 50 मेगावाट गर्नु भने तपाईँलाई कस्तो लाग्छ? 4 मेगावाटको प्रोजेक्ट गल्तीले दिएछ।
भने यसको मतलब नेपालको कर्मचारी तन्त्रमा भ्रष्टाचार, अनियमितता,
धेरै भ्रष्टाचार म त्यसरी भन्दिनँ, तर प्राइभेट सेक्टरलाई अगाडि यो क्षेत्रमा आउन न आउन न
जस्तो अरबपतिहरूको सूचीमा परिसकेको यहाँहरूको जुन हाउस छ, बिजनेस हाउस सिजी ग्रुप, जुन सिजी ग्रुपलाई समेत नेपाल सरकारले जुन लगानीको लागि वातावरण दिएन भन्नुभयो यहाँले, जुन आज भन्नुपर्दाखेरि हाइड्रो पावर, दूरसञ्चार, टेलिकम जे भने पनि होइन, त्यो कारण के रहेछ, भित्री कज के रहेछ?
हजुर हजुर होइन, भित्रको कज तिनवटा म हेर्छु। एउटा त अभियसली गभर्मेन्टको एउटा अब आफ्नै उनीहरूको प्रोसेस इनएफिसियन्सी भन्नु कि टाइम डिसिजन गर्नलाई एउटा टाइम जे उनीहरूले लगाउँछ। अब हाइड्रो पावरमा भनौँ न, चौधरीकै इक्जाम्पल नलिएर तपाईँ कुनै पनि एउटा वेस्ट सेतीकै इक्जाम्पल लिनु न, त्यो वेस्ट सेतीको कुरा भइरहेको 15-20 वर्ष भइसक्यो, त डिसिजन आएको छैन। अब त्यसमा कसलाई ब्लेम गर्ने? भ्रष्टाचार त भन्नु मिलेन, त्यो डिसिजनको इनएफिसियन्सी फर मेकिङ टाइमली डिसिजनै भन्नु पऱ्यो। त्यसको लागि हामीलाई डिसिजन आएको छैन। हाम्रो त्यो कुरा बिग्रे पनि छैन, तर अगाडि पनि बढेको छैन।
अब
तर हाम्रो प्राइभेट सेक्टरको लागि त हाम्रो हरेक दिन वेस्ट भइरहेछ।
उद्यमी व्यवसायहरू चाहिँ राजनीतिलाई प्रयोग गरेर लाइसेन्स लिने होइन, त्यसपछि लगानीको वातावरण बनाउने र बिस्तारै चन्दाहरू दिने प्रवृत्ति पनि उद्योग व्यवसायमा छ। त्यो कुरा तपाईँले भोग्दै पनि आउनुभएको होला, दुःख पनि लागेको होला। यो विषयमा के भन्नुहुन्छ?
कुनै पनि पार्टीलाई उनीहरूको आफ्नो कामको लागि सहयोग गर्ने भनेको त्यो अर्कै कुरा हो, तर चौधरी ग्रुपले त्यो चन्दा सहयोग दिएर कुनै पनि लाइसेन्स या कुनै पनि इन्भेस्टमेन्ट पोलिसी या कुनै पनि डिसिजन जो कि बिजनेसलाई फेभर गर्छ त्यो अहिलेसम्म मैले त हेरेको छैन।
त्यही एउटा मिसकन्सेप्सन छ कि
जस्तो चौधरी समूहमा राजनीतिक तागत चाहिँ छ भनिन्छ नि।
हाम्रो ग्रुपको नेपालमा सबैभन्दा ठुलो एसेट भनेको हाम्रो रेपुटेसन र क्रेडिबिलिटी हो। एउटा जे रिस्पेक्ट हामीले सोसाइटीमा, बिजनेस कम्युनिटीमा नेपालमा हामीले हासिल गरेको छ, त्यो हो हाम्रो ग्रुपको number one priority, number one asset. त्यही एसेटलाई हेरेर पोलिटिकल स्टेक होल्डर्स होस् या अरू जो पनि होस्, एउटा खालको रिस्पेक्ट हुन्छ। त्यो रिस्पेक्टलाई मान्छेले जे पनि इन्टरप्रेट गर्न सक्छ कि ओहो सम्बन्ध एकदम राम्रो छ, उनीहरूले त्यो सहयोग डोनेसन गरेर पोलिटिकल चन्दा दिएर आफ्नो काम उठायो। तर इन रियालिटी तपाईँले आफ्नो होमवर्क गर्नुभयो भने तपाईँ हाम्रो कुनै पनि सेक्टर्स हेर्नु, कुनै पनि लगानी हेर्नु, यस्तो कुनै पनि लाइसेन्स हामीले पाएको छैन जो कि हामीले लबी गरेर या चन्दा दिएर पाएको छ। कुनै पनि डिसिजन यस्तो भएको छैन कि हामीले लबी गरेर चन्दा दिएर हाम्रो डिसिजन भएको छ।
तपाईँहरूलाई गाउँ बस्तीहरू पुग्दाखेरि कस्तो अनुभव हुन्छ आज? तपाईँहरू एउटा उच्च शिक्षा हासिल गर्नुभएको छ, नयाँ व्यवस्थापनबाट आउनुभएको छ, होइन, विश्व देख्नुभएको छ। के नेपालको विकास र नेपाली जनताको अनुहार, गरिब जनताको अनुहारमा समृद्धि ल्याउनको लागि तपाईँहरूसँग त्यस्तो योजनाहरू छन् त?
हामीहरू एउटा नेपाली कम्पनी हो, हाम्रो प्रायोरिटी भनेको नेपाल हो, हाम्रो इन्भेस्टमेन्ट नेपालमा भइरहेछ। हाम्रो नेपालमा अहिले तपाईँले हेर्नु भने सबभन्दा धेरै इन्भेस्टमेन्ट्सको जे एउटा योजना छ त्यो चौधरी ग्रुपको छ। अहिले बिगेस्ट इम्प्लोइमेन्ट दिइरहेकै चौधरी ग्रुपले हो। त हामीहरू यो हाम्रो योजना, हाम्रो यो प्लानलाई अझ अगाडि बढाउँछौँ। यो बढाएकै हाम्रोलाई यो हाम्रो नेपाली सोसाइटीलाई अगाडि बढाएर पोभर्टीलाई कसरी हटाउने भनेको यही हाम्रो कन्ट्रिब्युसन हो।
निर्वाण चौधरी जुन चौधरी समूहका एमडी हुनुहुन्छ, उहाँ युवा उद्यमी पनि हुनुहुन्छ र उहाँले धेरै कुराहरू साङ्केतिक रूपमा नि बताइसक्नु भएको छ। निश्चित रूपमा यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसप्रति हामी आभारी छौँ।
Thank you.
हस्त निर्वाणजी, यहाँले जुन स्टुडियोमा आफ्नो हामीलाई आजको समय दिनुभएको छ यसप्रति हामी आभारी छौँ। कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। हामी यस्तै यस्तै प्रसङ्ग लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।